नमस्कार। धेरै खुसीको कुरा छ। लगभग आज दिउँसो 12 बजेर 30 मिनट जाँदा मलाई केन्द्र सरकारको गृह मन्त्रालयबाट एउटा फोन आयो। फोनमा गृह मन्त्रालय सचिवसँग मेरो बात भयो अनि उहाँले अचानक मलाई यहाँको जुन चाहिँ जनआकांक्षा छ त्यो सम्बन्धमा सोधीखोजी गर्नुभयो सुरुमा। अनि मैले वृत्तान्तमा बताउँदै जाँदा यहाँको यो स्थिति छ, यस्तो परिस्थिति छ, मैले धेरै कुरो भन्दाखेरि अचानक 11 जनजातिको पनि मैले कुरा निकालेँ। कुरा निकाल्दा उहाँले मलाई आश्वस्त गराउनु भएको छ गृहमन्त्रीको बिहाफमा, पक्षबाट, कि गृहमन्त्रीले र गृह मन्त्रालयले यो सम्बन्धमा जनजाति मन्त्रालयसँग सम्बन्ध राखेर, सम्पर्क राखेर धेरै कामहरू गरिराखेको उहाँले मलाई आश्वस्त गराउनुभयो। अनि उहाँले लगभग 30 मिनट चलेको, 12 बजेर 30देखिको लिएर 1 बजीसम्मको जुन चाहिँ हाम्रो फोन वार्ता थियो, त्यसमा चलेको जुन चाहिँ बातचितमा आश्वस्त गराउनु भएको छ कि जसरी भए पनि हामी तपाईँहरूलाई 11 जनजाति दिन्छौँ अनि पिपिएस पनि हामीले सोचेकै जस्तो अनि तपाईँहरूको सोचसँग मेल खाने खालको, एकदमै हल्ला नगर्नुहोस्, यो एकदमै गोप्य राख्नुहोस्, यो चाहिँ हल्ला गर्नु हुँदैन, तपाईँहरूले पाउनुहुनेछ, यो 26को चुनावभन्दा अगाडि चाहिँ तपाईँहरूले पाउनुहुनेछ। या त त्योमा सम्भव भएन भने पनि 26को चुनावमा चुनाव परिणामले पनि धेरै कुरोहरू सुनिश्चित गर्नेछ। यो 26को चुनावको छेउछाउमा अलिकति अगाडि अलिकति पछाडि चाहिँ पक्का पिपिएस अनि 11 जनजाति चाहिँ हामी डेलिभर गर्नेछौँ भनेर उहाँले आश्वस्त गराउनुभयो। अनि म पनि ढुक्क बसेँ। उहाँले कलमा त्यति राम्रो कुरा गर्नुभयो, त्यति मजाले उहाँले आश्वासन दिनुभयो, होइन? अनि म एकदमै निर्धक्क भएर बसेको छु, होइन? तपाईँहरू पनि निर्धक्क बस्नुहोस्। भन्नु त पाएँ नि, भन्नु त पाउँछ नि त हामी पनि, भनेको मात्रै है, मैले भनेको मात्रै, यस्तो हुनै सक्छ भनेको नि, परिकल्पना मात्रै गरेको। मलाई कल आउनु सक्छ, मलाई फोनमा यसो भन्नु सक्छ, मलाई बोलाउनै सक्छ, म आधा घण्टा बात मार्नै सक्छु, प्रमाण छैन केही पनि, तर मैले बात मारे भन्नु त पायो नि त, लेख्नु त पायो नि त। त्यति हो, म मिडियामा दिँदिनँ, किनभने मैले भनेको मात्रै हो, बात मारेको प्रमाण छैन मसँग, हो। अनि मिडियाको साथीहरूलाई म अप्ठ्यारोमा पार्दिनँ यो हाल भनेर। अब त्यो बात मारेको छ कि छैन, मिडिया साँचो दियो कि झुटो दियो, न मिडियालाई थाहा छ न दिने मान्छेलाई थाहा छ, होइन? त्यो कारणले गर्दा म चाहिँ दिँदिनँ, मिडियाको साथीहरूलाई म अप्ठ्यारोमा पार्दिनँ। बिना प्रमाण चाहिँ यो खबर छापिदियो, त्यो खबर छापिदियो चाहिँ म भन्दिनँ। त्यसै कारणले गर्दा भनेको मात्रै है, सिरियसली नलिनु। यस्तो त चल्दै गर्छ दार्जिलिङको राजनीतिमा, होइन? फोटो खिच्याएर के नै भएको जस्तै पनि प्रचार हुन्छ, हो। वान फाइन मर्निङहरू हुन्छ, के के हुन्छ हुन्छ, त्यही भएर सिरियसली लिनु हुँदैन यस्तो कुराहरूलाई। मैले पनि अलिकति भनी चाहिँ दिएको तपाईँहरूलाई, होइन? मजा आउँछ नि यस्तो कुरोहरू भन्नु, उला गर्नु, फटा गर्नु, है त। धन्यवाद। फेरि आउने दिनहरूमा यस्तै जुम्लाहरू, यस्तै मिठो मिठो जोक्सहरू लिएर तपाईँहरूको समक्ष म मात्र होइन, अन्य पनि आउनेछन् है, अन्य साथीहरू, अन्य दलहरू आउनेछन्। मजाले मनोरञ्जन लिनुहोस्, त्योबाट गम्भीर चाहिँ नलिनुहोस् त्यस्तो कुराहरूलाई, चल्दै गर्छ त्यस्तो कुरोहरू त। धन्यवाद।